हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा र आज हजुरको समक्षमा अति नै इम्पोर्टेन्ट जियोग्राफीको क्वेसन्सहरू लिएर आएको छु। यो क्वेसन्सहरू अवश्य पनि तपाईले एक्जाममा देख्न सक्नुहुन्छ र यो भिडियोलाई स्किप नगरी अन्तसम्म हेर्नुहोला, तपाईलाई अवश्य पनि फाइदा हुनेछ है। र आउनुहोस् आजको यो क्लासलाई स्टार्ट गरौँ। र स्टार्ट गर्नुभन्दा अघि जति पनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ काइन्डली सब्सक्राइब the channel र यो च्यानललाई अझ हामी अरू विद्यार्थीहरूको समक्षमा पुग्नमा मद्दत गरौँ है। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली सब्सक्राइब गर्नुहोस् अनि भिडियो मन परेमा लाइक बटनलाई थिचेर आफ्नो कमेन्ट पनि राख्न सक्नुहुनेछ। र आउनुहोस् आजको प्रथम क्वेसनलाई हेरौँ। र आजको फर्स्ट क्वेसन रहेको छ, कुन नदीलाई सिक्किमको जीवनरेखा भनिन्छ? र सिक्किमको जीवनरेखा भनेर कुन चाहिँ नदीलाई हामी चिन्ने गर्छौँ? अप्सन रहेको छ तोर्सा, तिस्ता, महानन्द र राइडक। र करेक्ट आन्सर हाम्रो हुन्छ option number B which is Teesta. तिस्तालाई चाहिँ हामी लाइफ लाइन अफ सिक्किम भनेर चिन्ने गर्छौँ। ओके, नेक्स्ट रहेको छ, कुन नदीलाई माछु नदी भनिन्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट हो, यसलाई स्टमक गरेर राख्नुहोस् किनभने लास्ट प्रिभियस इयरमा पनि यो क्वेसनलाई सोधिएको छ है। कुन नदीलाई माछु नदी भनिन्छ? तिस्ता, राइडक, महानन्द र दामोदर। र करेक्ट आन्सर हाम्रो हुन जान्छ option number C which is Mahananda. Okay, next question रहेको छ, मालङ्गी बेला, सुन्जाई, होलोङ कुन नदीको सहायक नदीहरू हुन्? यानि कि कुन चाहिँ नदीको ट्रिब्युटरी हो भनेर यहाँ सोधिएको छ। अप्सन रहेको छ तोर्सा, महानन्द, दामोदर, कुनै पनि होइन। र करेक्ट आन्सर हाम्रो हुन जान्छ यो पनि महानन्दको नै सहायक नदीहरू हुन्। र अब हामी आउँदैछौँ क्वेसन नम्बर 5 मा, महानन्द नदीको स्रोत र लम्बाइ। र महानन्द नदी चाहिँ कहाँबाट सुरु भएको छ र यसको लम्बाइ कति छ भनेर यहाँ प्रश्नले सोधिएको छ। अप्सन हेर्नुहोस्, भुटान पहाड र 411 kilometre, Paglajhora spring 360 kilometre, Jema हिमनदी 418 kilometre, Langtang 410 kilometre. यसको करेक्ट आन्सर हुन्छ हाम्रो भुटान पहाड 411 किलोमिटर। ओके, यसको करेक्ट आन्सर यो हुन्छ। र नेक्स्ट रहेको छ, मसेन्जर बाँध कुन नदीमा छ? ओके, मसेन्जर बाँध यानि कि ड्याम कुन चाहिँ नदीमा छ भनेर सोधिएको छ। अप्सन रहेको छ अजय, गङ्गा, मयूराक्षी र दामोदर। र यसको करेक्ट आन्सर हुन्छ मयूराक्षी। ओके, नेक्स्ट रहेको छ तपाईँको लागि एउटा इन्फर्मेसन के हो भन्दाखेरि, यदि तपाईँहरूले प्रिपेयर गरिरहनु भएको छ र तपाईँले आफ्नो प्रिपेरेसनलाई एकदमै कम्प्लिट ठान्नु भएको छैन, पुगेको छैन भनेर सोच्नुहुन्छ भने तपाईँको लागि यो WBP constable 500 important e notes हो। योलाई चाहिँ मैले विगतका थुप्रै क्वेसन्सहरूलाई एनालाइज गरेर कम्पाइल गरेको प्याकेज छ 500 मोस्ट इम्पोर्टेन्ट क्वेसन्सको, र यो तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ है। र पर्चेस गर्ने कसरी त्यो म तपाईँलाई अहिले भनिदिन्छु। र एकदमै एक्सपेक्टेड क्वेसन्सहरू छ यहाँनिर है। र कम्पिटेटिभ इक्जाम्स हो, यो नै क्वेसन आउँछ भनेर म भन्न सक्दैन, तर तपाईँले यो प्याकेज लिनुभयो भने तपाईँलाई एकदमै बेसी हेल्प हुनेछ र तपाईँले क्वेसन्सहरू कमन पाउन सक्नुहुनेछ। ओके, नेक्स्ट रहेको छ तपाईँको लागि अर्को इन्फर्मेसन त्यो हो तपाईँको मोक टेस्टको। तपाईँले आफ्नो स्टडी गरिरहनु भएको छ तर मोक लगाउनु भएको छैन भने तपाईँले आफूलाई एनालाइज गर्नु सक्नुहुन्न कि तपाईँ कुन चाहिँ लेभलमा हुनुहुन्छ भनेर। त्यसैले गर्दा आफ्नो लेभल, आफू कतिको इक्जाम रेडी छु भनेर जाँच्नका निम्ति तपाईँको लागि मोक टेस्टको सिरिज पनि रहेको छ। अझ अवेल गर्नुभएको छैन भने तपाईँले ओन्ली 299 रुपिसमा यसलाई अवेल गर्नु सक्नुहुन्छ। र कसरी अवेल गर्ने म अब नेक्स्ट स्लाइडमा तपाईँलाई भन्छु। दुइटैको मिडियम एउटै हो। ओके, र मिडियम यो हो, तपाईँलाई अस्ति मैले अनलाइन इन्स्टामोजोबाट तपाईँलाई लिङ्क लिँदै थिएँ, त्यहाँबाट थुप्रै विद्यार्थीहरूलाई प्रब्लम भयो र अब भने तपाईँले डिरेक्टली गुगल पेको थ्रु पनि तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ। यो गुगल पे आइडीमा स्क्यान गरेर तपाईँले नोट पर्चेस गर्नु सक्नुहुन्छ। यदि तपाईँ 500 ई नोट्स पर्चेस गर्नु चाहनुहुन्छ भने it cost only 199 rupees र तपाईँलाई मोक टेस्ट पनि चाहिएको छ भने तपाईँले एक्स्ट्रा 299 रुपिस चाहिँ पे गर्नुपर्छ। ओके, यानि कि 500 वान लाइनरको लागि 199 सेपरेट हो अनि मोक टेस्टको लागि 299। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने यो क्युआर स्क्यान गरेर तपाईँले मलाई वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ र वाट्सएप नम्बर रहेको छ 8906506068 र यो नम्बर म तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। ओके, यो मोक टेस्ट र यो 501 लाइनर्सले तपाईँको इक्जामलाई एकदमै सलिड प्रिपेरेसनको स्टेजमा लानेछ। ओके, अब आउनुहोस् अर्को नेक्स्ट क्वेसनतर्फ जाउँ हामी। फरक्का बाँधमा कुल लक गेटहरूको सङ्ख्या र फरक्का बाँधमा चाहिँ कतिवटा चाहिँ लक गेटहरू छ भनेर सोधिएको छ। चारवटा अप्सन रहेको छ र तपाईँको टाइम वेस्ट नगरिकन म आन्सर रिभिल गरिहालिदिन्छु। यस रहेको छ option number C 119। Okay, नेक्स्ट रहेको छ पश्चिम बङ्गालको दोस्रो र तेस्रो लामो नदीहरू यानि कि सेकेन्ड लङ्गेस्ट अनि थर्ड लङ्गेस्ट नदीको नाम के के हो भनेर सोधेको छ। तिस्ता र गङ्गा, अजय र दामोदर, गङ्गा र महानन्द र तोर्सा र तिस्ता। करेक्ट आन्सर हुन्छ हाम्रो गङ्गा अनि तिस्ता। ओके, नेक्स्ट रहेको छ फरक्का बाँधको कुल लम्बाइ र फरक्का ब्यारेजको कुल लम्बाइ चाहिँ कति छ भनेर सोधेको छ। चारवटा अप्सनमध्ये करेक्ट आन्सर हाम्रो हुन जान्छ अप्सन नम्बर सी यानि कि 2540 मिटर। नेक्स्ट, कंसवती नदी कुन जिल्लामा बग्छ? कंसवती के हो? एउटा नदीको नाम हो। ओके, यो चाहिँ कुन चाहिँ जिल्लामा यानि कि डिस्ट्रिक्टमा बग्छ भनेर सोधिएको छ। अप्सन चारवटा रहेको छ र करेक्ट आन्सर हाम्रो हुन्छ पुरुलिया, पश्चिम मिदनापुर र बाँकुरा, यो तिनवटा डिस्ट्रिक्टमा यो रिभर फ्लो हुन्छ। ओके, नेक्स्ट रहेको छ दामोदर नदीको स्रोत। दामोदर नदीको स्रोत चाहिँ के हो भनेर सोधिएको छ। चारवटा अप्सन रहेको छ र करेक्ट आन्सर हाम्रो हुन्छ चन्दुवा गाउँ। नेक्स्ट रहेको छ झारखण्डमा दामोदर नदीको स्थानीय नाम र झारखण्डमा चाहिँ दामोदर नदीलाई चाहिँ कुन चाहिँ नामले जानिन्छ भनेर सोधिएको छ। अप्सन रहेको छ पात्रो, दामुडा, दम्मिन, जायई। ओके, र यसको करेक्ट आन्सर हुन्छ दामुडा। ओके, चुखा जलविद्युतीय आयोजना कुन नदीमा छ? ओके, चुखा हाइड्रल पावर प्रोजेक्ट चाहिँ कुन चाहिँ नदीमा रहेको छ भनेर सोधिएको छ। अप्सन चारवटा रहेको छ अनि करेक्ट आन्सर हाम्रो हुँदैछ यहाँनिर जलढाकामा रहेको छ। ओके, नेक्स्ट रहेको छ तिलपारा बाँध कुन जिल्लामा छ? तिलपारा जुन चाहिँ ड्याम छ त्यो चाहिँ कुन चाहिँ जिल्लामा छ यानि कि कुन डिस्ट्रिक्टमा छ भनेर सोधिएको छ। अप्सन रहेको छ मुर्शिदाबाद, वीरभूम, बर्धमान र नदिया। करेक्ट आन्सर हुन्छ हाम्रो वीरभूम। ओके, तिलपारा बाँध चाहिँ हाम्रो वीरभूम डिस्ट्रिक्टमा रहेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। आज जति पनि जोग्राफीको क्वेसन्स हामी डिस्कस गर्दैछ एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हो। अलिक स्ट्यान्डर्ड क्वेसन पनि छ यो है, र अब लेभल पनि तपाईँले अपग्रेड गर्नुपर्छ। त्यसैले गर्दा मैले अलिक टफ क्वेसन्सहरू यो क्लासमा राखेको छु। यो जोग्राफीको फर्स्ट क्लास हो र सेकेन्ड क्लास पनि आउनेछ यसको कन्टिन्युएसन। ओके, कंसवती नदीको स्रोत र लम्बाइ। कंसवती नदीको स्रोत यानि कि सोर्स के हो अनि यसको लेन्थ कति छ? ओके, करेक्ट आन्सर हुन्छ तपाईँको झारग्राम पहाड र 465 किलोमिटर। याद गर्नुहोला यो सबै कुरो। फरक्का बाँध कहिले पुरा भयो यानि कि फरक्का ब्यारेज चाहिँ कहिले कम्प्लिट भयो भनेर सोधिएको छ। अप्सन रहेको छ चारवटा र चारवटा अप्सनमध्ये करेक्ट आन्सर हुन्छ 1975। ओके, 1975मा चाहिँ फरक्का बाँध कम्प्लिट भएको थियो। नेक्स्ट रहेको छ आइयर, पञ्चेत र तेन्नुघाट बाँध कुन नदीमा छन्? र अप्सन रहेको छ बाराकर, अजय, दामोदर र मयूराक्षी र करेक्ट आन्सर हुन्छ हाम्रो दामोदर। ओके, नेक्स्ट रहेको छ हाल पश्चिम बङ्गालमा राज्य राजमार्गहरूको सङ्ख्या यानि कि नेसनल हाइवे चाहिँ कतिवटा छ वेस्ट बेङ्गलमा भनेर सोधिएको छ। अप्सन रहेको छ 15, 18, 14 अनि 16 र करेक्ट आन्सर हुन्छ हाम्रो 18। ओके, नेक्स्ट रहेको छ पश्चिम बङ्गालको सबैभन्दा लामो राज्य राजमार्ग यानि स्टेट सबैभन्दा लङ्गेस्ट स्टेट हाइवे चाहिँ के हो वेस्ट बेङ्गलको भनेर सोधिएको छ र करेक्ट आन्सर हुन्छ West Bengal state highway 5। Okay, र नेक्स्ट रहेको छ WBSH यानि कि वेस्ट बेङ्गल स्टेट हाइवे 3 कुन ठाउँहरू जोड्छन्? र यसको करेक्ट आन्सर हाम्रो हुन्छ अप्सन नम्बर ए बोङ्गा र कुल्पी। ओके, यो दुईटा जग्गालाई जोड्ने गर्दछ कुन चाहिँले भन्दाखेरि वेस्ट बेङ्गल स्टेट हाइवे 3ले। नेक्स्ट रहेको छ रायडक कुन नदीको सहायक नदी हो र रायडक चाहिँ कुन चाहिँ नदीको सहायक नदी हो? अप्सन रहेको छ गङ्गा, ब्रह्मपुत्र, तिस्ता अनि महानन्द र यसको करेक्ट आन्सर हुन्छ ब्रह्मपुत्र। र तपाईँको लागि एउटा सानो होमवर्क, ब्रह्मपुत्र नदीलाई चाहिँ टिबेटमा चाहिँ कुन चाहिँ नामले जानिन्छ त्यो तपाईँले कमेन्ट बक्समा आन्सर गर्नुहोला है। ओके, र नेक्स्ट रहेको छ बङ्गलादेशमा रायडक नदीको मिल्ने ठाउँ र बङ्गलादेशमा रायडक नदीको मिल्ने ठाउँ र इन्डिया भएर बगेर गएपछि बङ्गलादेशमा चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ अर्को नदीसँग यो रायडक नदी मिल्छ भनेर सोधिएको छ प्रश्नले। ओके, र करेक्ट आन्सर छ रङ्गपुर, नाटोर, नागेश्वरी, गाइबन्दा र करेक्ट आन्सर हुन्छ तपाईँको Nageshwari. Okay, West Bengal state highway 6 कुन ठाउँहरू जोड्छन् र वेस्ट बेङ्गल स्टेट हाइवे 6ले कुन कुन ठाउँहरूलाई जोड्छ भनेर यो प्रश्नले सोधिएको छ र करेक्ट आन्सर हुन्छ तपाईँको सिलिगुडी र अलिपुरद्वारलाई चाहिँ जोड्ने गर्दछ। ओके, र वेस्ट बेङ्गल नेसनल हाइवे 6ले चाहिँ के, वेस्ट बेङ्गल स्टेट हाइवे 6ले चाहिँ के गर्छ अरे भन्दाखेरि सिलिगुडी र अलिपुरद्वारलाई जोड्ने काम गर्दछ। र यो थियो आजको टप 23 जोग्राफीको क्वेसन्सहरू र अब नेक्स्ट सिरिजमा यसको कन्टिन्यू पार्ट आउनेछ, त्यो भोलि म तपाईँहरूको समक्षमा राखिदिनेछु है। र यदि तपाईँहरू इच्छुक हुनुहुन्छ ई नोट्स अथवा मोक टेस्ट लगाउनको लागि तपाईँलाई मैले गुगल पे को क्युआर कोड पनि दिएको छु अनि नम्बर पनि प्रोभाइड गरेको छु। अझ नम्बर तपाईँले सुन्नु भएन भने डिस्क्रिप्सनमा पनि हुनेछ, त्यहाँ तपाईँले पर्चेस गरेर स्क्रिनसट पठाउनुहोस्, म तपाईँलाई डिरेक्टली के गरिदिन्छु भन्दाखेरि नोट्सहरू त्यहाँनिर प्रोभाइड गरिदिन्छु। ओके, र thank you so much for watching and thank you so much for trusting Freedom of Learning. र तपाईँको यो WBP Constable 2025 को जर्नी एकदमै सक्सेसफुल होस् भन्दै आजको क्लासलाई यहीँ अन्त गर्दछु।